नमस्ते सर, आज मलाई तपाईसँग इङ्ग्लिस टु इङ्ग्लिस कुरा गर्न मन लागेछ। सर्वप्रथम त यो नमस्तेलाई इङ्ग्लिसमा के भन्छन् सर, सिकाइदिनुस् न।
नमस्ते भन्ने शब्द इङ्ग्लिस डिक्सनरीमा आइसकेको छ, त्यसैले तपाईले इङ्ग्लिसमा पनि नमस्ते भने हुन्छ, नत्र भने हेलो अथवा हाई भने भयो। अन्यथा बिहानको समय छ भने गुड मर्निङ भन्ने, दिउँसो 12 बजेपछि गुड आफ्टरनुन भने भयो, अनि बेलुकी 5 बजेपछि चाहिँ गुड इभिनिङ।
नमस्ते भने पनि भयो, हेलो भने पनि भयो, हाई भने पनि भयो, अनि good morning, good afternoon, good evening भने पनि भयो। सन्चै हुनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा चाहिँ
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, How are you doing?
How are you doing? How are you भनेको चाहिँ तपाईलाई कस्तो छ, how are you doing भनेको चाहिँ तपाईको हालखबर कस्तो छ, तपाईलाई सन्चै छ भनेको। How are you doing sir? सरले भन्नुभयो म ठिकठाक छु, तपाई नि? इङ्ग्लिसमा यसरी भन्नुभयो,
I am good. How about you?
I am good. How about you? फेरि एकपल्ट प्र्याक्टिस गरौँला यसलाई। I am good. How about you? सन्चै हुनुहुन्छ? How are you doing? म ठिकठाक छु, तपाई नि? I am good. How about you? हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्नुको त मजै अर्को छ। कस्तो राम्रोसँग सिकाउनुहुन्छ, जे सोधे त्यसको उत्तर दिनुहुन्छ। तपाईहरूलाई पनि के के कुराको उत्तर चाहिएको छ भने कमेन्ट गर्नु ल। म सरलाई सोध्छु अनि सरले उत्तर दिँदै जानुहुन्छ नि हरेक भिडियोहरूमा। सर तपाई कहाँ बस्नुहुन्छ? इङ्ग्लिसमा यो कुरालाई सोध्नु पर्दा
Where do you live?
Where do you live? Where do you live? तपाई कहाँ बस्नुहुन्छ? Where do you live? सरले भन्नुभयो म न्युयोर्कमा बस्छु।
I live in New York.
I live in New York. तर म चाहिँ काठमाडौँमा बस्छु। I live in Kathmandu. तपाई कहाँ बस्नुहुन्छ? Where do you live? कमेन्टमा लेख्नुहोस् ल। सर तपाई कहिले आउनुभयो?
When did you come?
When did you come? When did you come? When did you come? म हिजो मात्र आइपुगेँ भनेर सरले भन्नुभयो इङ्ग्लिसमा यसरी,
I just arrived yesterday.
I just arrived yesterday. I just arrived yesterday. Arrive भनेको चाहिँ आइपुग्नु। म हिजो मात्र आइपुगेँ। I just arrived yesterday. तपाई कहिले आउनुभयो? When did you come? म हिजो मात्र आइपुगेँ। I just arrived yesterday. अब यी दुवै प्रश्न र उत्तर तपाई पनि भन्नुहोस् त। When did you come? I just arrived yesterday. तपाई किन आउनु भएको भनेर सोध्नु पर्दा चाहिँ
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, Why have you come? किन आउनुभएको भनेर सोध्नु पर्दा Why have you come? तर किन आउनुभयो भनेर सोध्नुभयो भने चाहिँ Why did you come भन्नुपर्छ। किन आउनु भएको? Why have you come? किन आउनुभयो? Why did you come? यहाँ छ किन आउनु भएको? Why have you come?
Why have you come? कुरो बुझ्नुभयो नि साथीहरू। तपाई किन आउनुभयो भन्नुपर्दा चाहिँ Why did you come? Did लगाएर Why did you come? अनि तपाई किन आउनुभएको भनेर सोध्नु पर्दा चाहिँ have लगाएर Why have you come?
सरले यो डिड र ह्याभको भिन्नता अर्को भिडियोमा सिकाउनुहुन्छ रे। ल है, यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्स्क्राइब गरेर त्यो भिडियोको प्रतीक्षा गरौँ है साथीहरू। यहाँ किन आउनु भएको? हुन त यो अघिकै प्रश्न हो, यसमा चाहिँ यहाँ थपेर यहाँ किन आउनु भएको भनेको।
Why have you come here?
Why have you come here? Here भनेको चाहिँ यहाँ। Why have you come here? कामको लागि भनेर सरले उत्तर दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसरी।
For work.
For work. For भनेको को लागि, वर्क भनेको काम। For work. यहाँ कति दिन बस्नुहुन्छ?
How long will you stay here?
How long will you stay here? How long will you stay here? How long भनेको चाहिँ कतिन्जेल, कति दिन भनेर सोध्नु पर्दा पनि how long. यहाँ कति दिन अथवा कतिन्जेल बस्नुहुन्छ? How long will you stay here? यहाँ अझ कति दिन बस्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ अझ थपेर
अझ कतिन्जेल अथवा अझ कति दिन भन्नुपर्दा how much longer? यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here?
How much longer will you stay here? How much longer भनेको अझ कतिन्जेल अथवा अझ कति दिन। यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here? सरले उत्तर दिनुभयो धेरैमा एक हप्ता भनेर। इङ्ग्लिसमा यसरी।
A week at most.
A week at most. A week एक हप्ता, at most धेरैमा, धेरैमा एक हप्ता। A week at most. अनि नि सर, तपाईँ कहिले घर फर्कनुहुन्छ?
When will you return home?
When will you return home? फर्कनु return, home घर। अनि when भनेको चाहिँ कहिले, अनि भविष्यको कुरा गर्दा will लाग्छ। सबै मिलाएर when will you return home? अर्को हप्ता भन्नलाई
Next week.
Next week. अब प्रश्न र उत्तर फेरि एकपल्ट ल। कहिले घर फर्कनुहुन्छ? When will you return home? अर्को हप्ता, नेक्स्ट विक। सर, तपाईँको घरमा को को छन्?
Who is at home?
ए, को को भन्दा त हु हु भन्ने होइन पो रहेछ। को भन्दा पनि हु, को को भन्दा पनि हु। घरमा को को छन्? Who is at home? Who is at home? Who is at home? उनीहरूको याद आउँछ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा
इङ्ग्लिसमा यो कुरालाई यसरी सोध्ने। Do you miss them?
Do you miss them? याद आउनुलाई मिस भनिँदो रहेछ इङ्ग्लिसमा। सम्झनुलाई चाहिँ रिमेम्बर, तर याद आउनुलाई चाहिँ मिस। उनीहरूको याद आउँछ? Do you miss them? उनीहरूको कतिको याद आउँछ तपाईलाई?
How much do you miss them?
How much do you miss them? उनीहरूको कतिको याद आउँछ? How much do you miss them? उनीहरूको धेरै याद आउँछ भनेर भन्नुभयो सरले। इङ्ग्लिसमा चाहिँ यसरी पो भन्नुभयो, सुन्नुहोस् है।
I miss them a lot.
I miss them a lot. A lot भनेको धेरै, धेरै धेरै। I miss them a lot.
सर, तपाई कस्तो खालको व्यक्ति हो? कस्तो खालको भनेर भन्दा इंग्लिशमा कसरी भन्दा रहेछन्?
What kind of person are you?
What kind of person are you? कस्तो खालको भनेर सोध्नु पर्दा what kind of भनेर सोध्नु पर्दो रहेछ। कस्तो खालको व्यक्ति, what kind of person. तपाई कस्तो खालको व्यक्ति हो? What kind of person are you? म चाहिँ नि सर, म चाहिँ अन्तर्मुखी व्यक्ति हो। यत्तिकै घुलमिल गर्न पनि मन लाग्दैन, मान्छेहरूसँग अलि लजाउँछु। म अन्तर्मुखी व्यक्ति हो भनेर भन्नुपर्दा इङ्ग्लिसमा कसरी भन्ने सर?
अन्तर्मुखी व्यक्तिलाई भनिन्छ इन्ट्रोभर्ट। म अन्तर्मुखी व्यक्ति हो। I am an introvert.
I am an introvert. अन्तर्मुखी व्यक्तिलाई इन्ट्रोभर्ट भन्दा रहेछन् इङ्ग्लिसमा। अनि सरले भन्नुभएको बहिर्मुखी व्यक्तिलाई एक्स्ट्रोभर्ट भन्छन् रे। अन्तर्मुखी इन्ट्रोभर्ट, बहिर्मुखी एक्स्ट्रोभर्ट। तपाई कस्तो खाले व्यक्ति हो साथीहरू, इन्ट्रोभर्ट कि extrovert? What kind of person are you? Introvert or extrovert? Please comment, okay friend? Comment गर्नुस् ल साथी। तपाईलाई रिस उठ्छ?
Do you get angry?
Do you get angry? तपाईलाई के कुराले रिस उठाउँछ अथवा के कुराले रिस उठ्छ?
What makes you angry?
What makes you angry? मलाई नि सर, मलाई त झुट्टो बोल्ने मान्छेहरूसँग रिस उठ्छ।
इंग्लिशमा यसरी भन्नुस्, Liars make me angry.
Liars make me angry. झुटो बोल्ने मान्छेलाई भनिँदो रहेछ लायर। मलाई झुटो बोल्ने मान्छेहरूसँग रिस उठ्छ। Liars make me angry. नमस्ते सर, आज मलाई तपाईसँग इङ्ग्लिस टु इङ्ग्लिस कुरा गर्न मन लागेछ। सर्वप्रथम त यो नमस्तेलाई इङ्ग्लिसमा के भन्छन् सर, सिकाइदिनुस् न।
नमस्ते भन्ने शब्द इंग्लिश डिक्सनरीमा आइसकेको छ, त्यसैले तपाईले इंग्लिशमा पनि नमस्ते भने हुन्छ, नत्र भने हेलो अथवा हाई भने भयो। अन्यथा बिहानको समय छ भने गुड मर्निङ भन्ने, दिउँसो 12 बजेपछि गुड आफ्टरनुन भने भयो, अनि बेलुकी 5 बजेपछि चाहिँ गुड इभनिङ।
नमस्ते भने पनि भयो, हेलो भने पनि भयो, हाई भने पनि भयो, अनि good morning, good afternoon, good evening भने पनि भयो। सन्चै हुनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा चाहिँ
इंग्लिशमा यसरी सोध्नुहोस्, How are you doing?
How are you doing? How are you भनेको चाहिँ तपाईलाई कस्तो छ, how are you doing भनेको चाहिँ तपाईको हालखबर कस्तो छ, तपाईलाई सन्चै छ भनेको। How are you doing sir? सरले भन्नुभयो म ठिकठाक छु, तपाई नि? इङ्ग्लिसमा यसरी भन्नुभयो,
I am good. How about you?
I am good. How about you? फेरि एकपल्ट प्र्याक्टिस गरौँला यसलाई। I am good. How about you? सन्चै हुनुहुन्छ? How are you doing? म ठिकठाक छु, तपाई नि? I am good. How about you? हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्नुको त मजै अर्को छ। कस्तो राम्रोसँग सिकाउनुहुन्छ, जे सोधे त्यसको उत्तर दिनुहुन्छ। तपाईहरूलाई पनि के के कुराको उत्तर चाहिएको छ भने कमेन्ट गर्नु ल। म सरलाई सोध्छु अनि सरले उत्तर दिँदै जानुहुन्छ नि हरेक भिडियोहरूमा। सर, तपाई कहाँ बस्नुहुन्छ? इङ्ग्लिसमा यो कुरालाई सोध्नु पर्दा
Where do you live?
Where do you live? Where do you live? तपाई कहाँ बस्नुहुन्छ?
Where do you live? सरले भन्नुभयो, म न्युयोर्कमा बस्छु।
I live in New York.
I live in New York. तर म चाहिँ काठमाडौँमा बस्छु। I live in Kathmandu. तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? कमेन्टमा लेख्नुहोस् ल। सर, तपाईँ कहिले आउनुभयो?
When did you come?
When did you come? When did you come? When did you come? म हिजो मात्र आइपुगेँ भनेर सरले भन्नुभयो इङ्ग्लिसमा यसरी।
I just arrived yesterday.
I just arrived yesterday. I just arrived yesterday. Arrive भनेको चाहिँ आइपुग्नु। म हिजो मात्र आइपुगेँ। I just arrived yesterday. तपाईँ कहिले आउनुभयो? When did you come? म हिजो मात्र आइपुगेँ। I just arrived yesterday. अब यी दुवै प्रश्न र उत्तर तपाईँ पनि भन्नुहोस् त। When did you come? I just arrived yesterday. तपाईँ किन आउनु भएको भनेर सोध्नु पर्दा चाहिँ
इङ्ग्लिसमा यसरी सोध्नुहोस्। Why have you come? किन आउनुभएको भनेर सोध्नु पर्दा Why have you come? तर किन आउनुभयो भनेर सोध्नुभयो भने चाहिँ Why did you come भन्नुपर्छ। किन आउनु भएको? Why have you come? किन आउनुभयो? Why did you come? यहाँ छ किन आउनु भएको? Why have you come?
Why have you come? कुरो बुझ्नुभयो नि साथीहरू। तपाईँ किन आउनुभयो भन्नुपर्दा चाहिँ Why did you come? Did लगाएर Why did you come? अनि तपाईँ किन आउनुभएको भनेर सोध्नु पर्दा चाहिँ have लगाएर Why have you come? सरले यो did र have को भिन्नता अर्को भिडियोमा सिकाउनुहुन्छ रे। ल है, यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्स्क्राइब गरेर त्यो भिडियोको प्रतीक्षा गरौँ है साथीहरू। यहाँ किन आउनु भएको? हुन त यो अघिकै प्रश्न हो, यसमा चाहिँ यहाँ थपेर यहाँ किन आउनु भएको भनेको।
Why have you come here?
Why have you come here? Here भनेको चाहिँ यहाँ। Why have you come here? कामको लागि भनेर सरले उत्तर दिनुभयो इङ्ग्लिसमा चाहिँ यसरी।
For work.
For work. For भनेको को लागि, वर्क भनेको काम। For work. यहाँ कति दिन बस्नुहुन्छ?
How long will you stay here?
How long will you stay here? How long will you stay here? How long भनेको चाहिँ कतिन्जेल, कति दिन भनेर सोध्नु पर्दा पनि how long. यहाँ कति दिन अथवा कतिन्जेल बस्नुहुन्छ? How long will you stay here? यहाँ अझ कति दिन बस्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ अझ थपेर
अझ कतिन्जेल अथवा अझ कति दिन भन्नुपर्दा How much longer? यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here?
How much longer will you stay here? How much longer भनेको अझ कतिन्जेल अथवा अझ कति दिन। यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here? सरले उत्तर दिनुभयो धेरैमा एक हप्ता भनेर। इङ्ग्लिसमा यसरी।
A week at most.
A week at most. A week एक हप्ता, at most धेरैमा, धेरैमा एक हप्ता। A week at most.
अनि नि सर, तपाई कहिले घर फर्कनुहुन्छ?
When will you return home?
When will you return home? फर्कनु return, home घर। अनि when भनेको चाहिँ कहिले, अनि भविष्यको कुरा गर्दा will लाग्छ। सबै मिलाएर when will you return home? अर्को हप्ता भन्नलाई
Next week.
Next week. अब प्रश्न र उत्तर फेरि एकपल्ट ल। कहिले घर फर्कनुहुन्छ? When will you return home? अर्को हप्ता, नेक्स्ट विक। सर, तपाईको घरमा को को छन्?
Who is at home?
ए, को को भन्दा त हु हु भन्ने होइन पो रहेछ। को भन्दा पनि हु, को को भन्दा पनि हु। घरमा को को छन्? Who is at home? Who is at home? Who is at home? उनीहरूको याद आउँछ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा
इंग्लिशमा यो कुरालाई यसरी सोध्ने। Do you miss them?
Do you miss them? याद आउनुलाई मिस भनिँदो रहेछ इङ्ग्लिसमा। सम्झनुलाई चाहिँ रिमेम्बर, तर याद आउनुलाई चाहिँ मिस। उनीहरूको याद आउँछ? Do you miss them? उनीहरूको कतिको याद आउँछ तपाईलाई?
How much do you miss them?
How much do you miss them? उनीहरूको कतिको याद आउँछ? How much do you miss them? उनीहरूको धेरै याद आउँछ भनेर भन्नुभयो सरले। इङ्ग्लिसमा चाहिँ यसरी पो भन्नुभयो, सुन्नुहोस् है।
I miss them a lot.
I miss them a lot. A lot भनेको धेरै, धेरै धेरै। I miss them a lot. Sir, तपाई कस्तो खालको व्यक्ति हो? कस्तो खालको भनेर भन्दा इङ्ग्लिसमा कसरी भन्दा रहेछन्?
What kind of person are you?
What kind of person are you? कस्तो खालको भनेर सोध्नु पर्दा what kind of भनेर सोध्नु पर्दो रहेछ। कस्तो खालको व्यक्ति? What kind of person? तपाई कस्तो खालको व्यक्ति हो? What kind of person are you? म चाहिँ नि सर, म चाहिँ अन्तर्मुखी व्यक्ति हो। यत्तिकै घुलमिल गर्न पनि मन लाग्दैन, मान्छेहरूसँग अलि लजाउँछु। म अन्तर्मुखी व्यक्ति हो भनेर भन्नुपर्दा इङ्ग्लिसमा कसरी भन्ने सर?
अन्तर्मुखी व्यक्तिलाई भनिन्छ introvert. म अन्तर्मुखी व्यक्ति हो। I am an introvert.
I am an introvert. अन्तर्मुखी व्यक्तिलाई इन्ट्रोभर्ट भन्दा रहेछन् इङ्ग्लिसमा। अनि सरले भन्नुभएको बहिर्मुखी व्यक्तिलाई एक्स्ट्रोभर्ट भन्छन् रे। अन्तर्मुखी इन्ट्रोभर्ट, बहिर्मुखी एक्स्ट्रोभर्ट। तपाई कस्तो खाले व्यक्ति हो साथीहरू? इन्ट्रोभर्ट कि extrovert? What kind of person are you? Introvert or extrovert? Please comment, okay friend? Comment गर्नुहोस् ल साथी। तपाईलाई रिस उठ्छ?
Do you get angry?
Do you get angry? तपाईलाई के कुराले रिस उठाउँछ अथवा के कुराले रिस उठ्छ?
What makes you angry?
What makes you angry? मलाई नि सर, मलाई त झुट्टो बोल्ने मान्छेहरूसँग रिस उठ्छ।
इंग्लिशमा यसरी भन्नुस्। Liars make me angry.
Liars make me angry. झुटो बोल्ने मान्छेलाई भनिँदो रहेछ लायर। मलाई झुटो बोल्ने मान्छेहरूसँग रिस उठ्छ। Liars make me angry.
नमस्ते सर, आज मलाई तपाईसँग इङ्ग्लिस टु इङ्ग्लिस कुरा गर्न मन लागेछ। सर्वप्रथम त यो नमस्तेलाई इङ्ग्लिसमा के भन्छन् सर, सिकाइदिनुस् न।
नमस्ते भन्ने शब्द इङ्ग्लिस डिक्सनरीमा आइसकेको छ, त्यसैले तपाईले इङ्ग्लिसमा पनि नमस्ते भने हुन्छ, नत्र भने हेलो अथवा हाई भने भयो। अन्यथा बिहानको समय छ भने गुड मर्निङ भन्ने, दिउँसो 12 बजेपछि गुड आफ्टरनुन भने भयो, अनि बेलुकी 5 बजेपछि चाहिँ गुड इभनिङ।
नमस्ते भने पनि भयो, हेलो भने पनि भयो, हाई भने पनि भयो, अनि good morning, good afternoon, good evening भने पनि भयो। सन्चै हुनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा चाहिँ
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, How are you doing?
How are you doing? How are you भनेको चाहिँ तपाईलाई कस्तो छ, how are you doing भनेको चाहिँ तपाईको हालखबर कस्तो छ, तपाईलाई सन्चै छ भनेको। How are you doing sir? सरले भन्नुभयो म ठिकठाक छु, तपाई नि? इङ्ग्लिसमा यसरी भन्नुभयो,
I am good. How about you?
I am good. How about you? फेरि एकपल्ट प्र्याक्टिस गरौँला यसलाई। I am good. How about you? सन्चै हुनुहुन्छ? How are you doing? म ठिकठाक छु, तपाई नि? I am good. How about you? हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्नुको त मजै अर्को छ। कस्तो राम्रोसँग सिकाउनुहुन्छ, जे सोधे त्यसको उत्तर दिनुहुन्छ। तपाईहरूलाई पनि के के कुराको उत्तर चाहिएको छ भने कमेन्ट गर्नु ल। म सरलाई सोध्छु अनि सरले उत्तर दिँदै जानुहुन्छ नि हरेक भिडियोहरूमा। सर तपाई कहाँ बस्नुहुन्छ? इङ्ग्लिसमा यो कुरालाई सोध्नु पर्दा
Where do you live?
Where do you live? Where do you live? तपाई कहाँ बस्नुहुन्छ? Where do you live? सरले भन्नुभयो म न्युयोर्कमा बस्छु।
I live in New York.
I live in New York. तर म चाहिँ काठमाडौँमा बस्छु। I live in Kathmandu. तपाई कहाँ बस्नुहुन्छ? Where do you live? कमेन्टमा लेख्नुहोस् ल। सर तपाई कहिले आउनुभयो?
When did you come?
When did you come? When did you come? When did you come? म हिजो मात्र आइपुगेँ भनेर सरले भन्नुभयो इङ्ग्लिसमा यसरी,
I just arrived yesterday.
I just arrived yesterday. I just arrived yesterday. Arrive भनेको चाहिँ आइपुग्नु। म हिजो मात्र आइपुगे। I just arrived yesterday. तपाई कहिले आउनुभयो? When did you come? म हिजो मात्र आइपुगे। I just arrived yesterday. अब यी दुवै प्रश्न र उत्तर तपाई पनि भन्नुहोस् त। When did you come? I just arrived yesterday. तपाई किन आउनु भएको भनेर सोध्नु पर्दा चाहिँ
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, Why have you come? किन आउनुभएको भनेर सोध्नु पर्दा Why have you come? तर किन आउनुभयो भनेर सोध्नुभयो भने चाहिँ Why did you come भन्नुपर्छ। किन आउनु भएको? Why have you come? किन आउनुभयो? Why did you come? यहाँ छ किन आउनु भएको? Why have you come?
Why have you come? कुरो बुझ्नुभयो नि साथीहरू। तपाई किन आउनुभयो भन्नुपर्दा चाहिँ Why did you come? Did लगाएर Why did you come? अनि तपाई किन आउनुभएको भनेर सोध्नु पर्दा चाहिँ have लगाएर Why have you come?
सरले यो डिड र ह्याभको भिन्नता अर्को भिडियोमा सिकाउनुहुन्छ रे। ल है, यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्स्क्राइब गरेर त्यो भिडियोको प्रतीक्षा गरौँ है साथीहरू। यहाँ किन आउनु भएको? हुन त यो अघिकै प्रश्न हो, यसमा चाहिँ यहाँ थपेर यहाँ किन आउनु भएको भनेको।
Why have you come here?
Why have you come here? Here भनेको चाहिँ यहाँ। Why have you come here? कामको लागि भनेर सरले उत्तर दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसरी।
For work.
For work. For भनेको को लागि, वर्क भनेको काम। For work. यहाँ कति दिन बस्नुहुन्छ?
How long will you stay here?
How long will you stay here? How long will you stay here? How long भनेको चाहिँ कतिन्जेल, कति दिन भनेर सोध्नु पर्दा पनि how long. यहाँ कति दिन अथवा कतिन्जेल बस्नुहुन्छ? How long will you stay here? यहाँ अझ कति दिन बस्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ अझ थपेर
अझ कतिन्जेल अथवा अझ कति दिन भन्नुपर्दा how much longer? यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here?
How much longer will you stay here? How much longer भनेको अझ कतिन्जेल अथवा अझ कति दिन। यहाँ अझ कति दिन बस्नुहुन्छ? How much longer will you stay here? सरले उत्तर दिनुभयो धेरैमा एक हप्ता भनेर। इङ्ग्लिसमा यसरी।
A week at most.
A week at most. A week एक हप्ता, at most धेरैमा, धेरैमा एक हप्ता। A week at most. अनि नि सर, तपाईँ कहिले घर फर्कनुहुन्छ?
When will you return home?
When will you return home? फर्कनु रिटर्न, होम घर। अनि when भनेको चाहिँ कहिले, अनि भविष्यको कुरा गर्दा will लाग्छ। सबै मिलाएर when will you return home? अर्को हप्ता भन्नलाई
Next week.
Next week. अब प्रश्न र उत्तर फेरि एकपल्ट ल। कहिले घर फर्कनुहुन्छ? When will you return home? अर्को हप्ता, नेक्स्ट विक। सर, तपाईँको घरमा को को छन्?
Who is at home?
ए, को को भन्दा त हु हु भन्ने होइन पो रहेछ। को भन्दा पनि हु, को को भन्दा पनि हु। घरमा को को छन्? Who is at home? Who is at home? Who is at home? उनीहरूको याद आउँछ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा
इङ्ग्लिसमा यो कुरालाई यसरी सोध्ने। Do you miss them?
Do you miss them? याद आउनुलाई मिस भनिँदो रहेछ इङ्ग्लिसमा। सम्झनुलाई चाहिँ रिमेम्बर, तर याद आउनुलाई चाहिँ मिस। उनीहरूको याद आउँछ? Do you miss them? उनीहरूको कतिको याद आउँछ तपाईलाई?
How much do you miss them?
How much do you miss them? उनीहरूको कतिको याद आउँछ? How much do you miss them? उनीहरूको धेरै याद आउँछ भनेर भन्नुभयो सरले। इङ्ग्लिसमा चाहिँ यसरी पो भन्नुभयो, सुन्नुहोस् है।
I miss them a lot.
I miss them a lot. A lot भनेको धेरै, धेरै धेरै। I miss them a lot.
सर, तपाई कस्तो खालको व्यक्ति हो? कस्तो खालको भनेर भन्दा इङ्ग्लिसमा कसरी भन्दा रहेछन्?
What kind of person are you?
What kind of person are you? कस्तो खालको भनेर सोध्नु पर्दा what kind of भनेर सोध्नु पर्दो रहेछ। कस्तो खालको व्यक्ति, what kind of person. तपाई कस्तो खालको व्यक्ति हो? What kind of person are you? म चाहिँ नि सर, म चाहिँ अन्तर्मुखी व्यक्ति हो। यत्तिकै घुलमिल गर्न पनि मन लाग्दैन, मान्छेहरूसँग अलि लजाउँछु। म अन्तर्मुखी व्यक्ति हो भनेर भन्नुपर्दा इङ्ग्लिसमा कसरी भन्ने सर?
अन्तर्मुखी व्यक्तिलाई भनिन्छ इन्ट्रोभर्ट। म अन्तर्मुखी व्यक्ति हो। I am an introvert.
I am an introvert. अन्तर्मुखी व्यक्तिलाई इन्ट्रोभर्ट भन्दा रहेछन् इङ्ग्लिसमा। अनि सरले भन्नुभएको बहिर्मुखी व्यक्तिलाई एक्स्ट्रोभर्ट भन्छन् रे। अन्तर्मुखी इन्ट्रोभर्ट, बहिर्मुखी एक्स्ट्रोभर्ट। तपाई कस्तो खाले व्यक्ति हो साथीहरू, इन्ट्रोभर्ट कि extrovert? What kind of person are you? Introvert or extrovert? Please comment, okay friend? Comment गर्नुहोस् ल साथी। तपाईलाई रिस उठ्छ?
Do you get angry?
Do you get angry? तपाईलाई के कुराले रिस उठाउँछ अथवा के कुराले रिस उठ्छ?
What makes you angry?
What makes you angry? मलाई नि सर, मलाई त झुट्टो बोल्ने मान्छेहरूसँग रिस उठ्छ।
इंग्लिशमा यसरी भन्नुस्, Liars make me angry.
Liars make me angry. झुटो बोल्ने मान्छेलाई भनिँदो रहेछ लायर। मलाई झुटो बोल्ने मान्छेहरूसँग रिस उठ्छ। Liars make me angry.